हेलो साथीहरु, सबैजनालाई गुड मर्निङ। सो जय मसीह, नमस्ते। सो स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि म पनि एकदमै एकदम एकदम ठिकै नै छु। अनि म चाहिँ बिहान बिहानैबाट भिडियो स्टार्ट गरेको छु हैन। हामी चाहिँ बिहानै उठ्यौँ दुई बहिनी, अनि घर सर भान्सा सान्सा लिप्यौँ, लिपिवरी अनि म चाहिँ आगो बालेर पिँडो बनाउनु लागेको छु साथीहरू हैन। बाख्रालाई देख्न सक्नुहुन्छ, भित्र चाहिँ यस्तो अँध्यारो अँध्यारै देखिन्छ हैन। अनि आगो बालेर अब चाहिँ म पिँडो बनाउनु पर्यो भनेर चाहिँ हैन। यो चाहिँ बाख्रालाई यो पिँडो चाहिँ खासै धेरै खान्न कि, नयाँ बाख्रा ल्याएको छैन, कराएर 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 त्यसको डाको सुक्दा पनि थाक्दैन कराउनलाई। पिँडो पनि त्यति मजाले खान्न नि त, त्यही पनि बानी बनाउनु पर्छ बिहान बिहान पिँडो दिएर भनेर चाहिँ। अनि बिहानै उठेँ, भान्सा सान्सा लिप्यौँ, घर सर पोचा सोचा लायौँ, भाउजूले पोचाहरू लगाउनु, मैले भान्सा सान्सा लिपेँ अनि पिँडोहरू बनाउनु लाग्छु। अनि आज शनिबार पनि हो, हाम्रो सङ्गति पनि हुन्छ, त्यसैले चाहिँ बिहानै उठ्नुपर्छ छिटो छिटो खाना साना बनाउनलाई। अनि म चाहिँ पिँडो बनाउँदैछु। यता हाम्रो बाबु उठेका छन् बिहानै बाहिर, 4 बजी उठ्छन् उनी चाहिँ हैन। उठेर मोबाइल हेरेर भर्खर बाहिर निस्केका छन् मम्मीलाई खोज्न। अनि भाउजू चाहिँ तल चर्चमा जानुभएको छ प्रार्थना गर्नलाई। सानो यहाँ आऊ त, चिची खान्छौ कि नै? यता हेर्दा नि, चिची खान्छौ कि नै? खान्छौ? कति खान्छौ? यति खाने? कसरी खान्छौ भनिदेऊ त। गलेर खाने? आऊ न त, यहाँ आऊ त, आऊ चिची खा। हामी बाबुले चिची भन्छन् कि, खाए पनि नखाए पनि चिची चाहियो अरे उसलाई। यता देख्न सक्नुहुन्छ हैन, हाम्रो कुखुरा छ ब्रोइलर। ए अनि यहाँनिर गिरिराज यसरी बसेका छन्। यिनीहरूलाई पनि अब उज्यालो भयो हैन साथीहरू, बत्ती बन्द गरिदिनु पर्ने हुन्छ। ए उठ। अनि बाख्रा यहाँ छ, यस्तो कराउँछ कि के गर्ने हो। घाँस पनि खान्न। ए अब उज्यालो भयो, रातभरि आनन्द बसेको थिएँ, अब उज्यालो भयो, कराउनु लागेछ। मकैबारी देख्न सक्नुहुन्छ हैन। अस्ति गोड्दा सानो सानो थियो, अहिले त यति ठुलो ठुलो भइसक्यो, हरियो अनि बाक्लो बाक्लो पनि छ मकै। यहाँनिर चाहिँ हामीले अनि सिमी बोडी रोपेको थियौँ, यो चाहिँ हाँसले खाएर हैन यस्तो बनाएको छ। यहाँ चाहिँ अब बार दिनुपर्ने छ हैन, यहाँबाट यस्तरी टक्क पारेर अनि मात्रै हुन्छ, न त अनि हाँस कुखुराले चाहिँ खानै दिन्न। अनि हैन साथीहरू, अनि मैले चाहिँ पिँडो पकाइसकेर अनि भात बसाएको छु, यहाँनिर देख्न सक्नुहुन्छ। अनि अब चाहिँ चारो पानी हालिदिने हो यिनीहरूलाई। पानी त धेरै रहेछ, त्यही पनि यिनीहरूलाई चेन्ज गरिदिनुपर्छ। चारो छ कि नै? चारो छ। बाख्राको मुख कराउनु लाग्यो अब। हाम्रो गिरिराज, यसलाई पनि छ। आया, ठुङ्दिएको हेर त, आया, क्वाप्पै पारेर।
हिजो आज सानो रोपिदिनु।
यहाँ हेर न, यस्तो बनाइदियो। कस्तो? अरे, तँलाई त म फेरि चारो पानी नै हाल्दिनँ, यस्तो गरिस् भने।
घाँस हालिदिनु। त्यसरी पनि काहीँ खाँदो घाँस।
भयो।
अनि होइन, म चाहिँ बिहानको घरको काम सबै भ्याएँ अनि खाना पनि पकाएँ अनि नुहाउनलाई तल आएको छु। देख्न सक्नुहुन्छ यहाँ कपडा पनि। अनि नुहाएर चाहिँ सङ्गति जाने हो। अनि त्यसैले चाहिँ म नुहाउन आएको छु। कस्तो घाम छ कि बिहान बिहान चाहिँ रातभरि घाम भएर सुत्न पनि सकेको थिएन आज चाहिँ। अनि अब नुहाउनु पऱ्यो भनेर म चाहिँ नुहाउन आएको छु। नुहाएर आएर रेडी भएर अनि चर्च जाँदैछु होइन। ढिलो पनि हुन लागिसक्यो, 8 बजीदेखि सुरु हो सङ्गति चाहिँ। अनि जाँदैछु। हाम्रो भाउजूहरू चाहिँ गइसकिसक्नुभयो होइन। हाम्रो फुपूहरू पनि आउनु हुँदैछ।
चर्चमा चाहिँ आउनु भएको छ। तर प्रभु हामी यो कुरा वचनबाट परमेश्वरलाई चाहिँ हामी यहाँ चाहिँ हेर्छौँ। तर यहाँनिर प्रभुको वचनले चाहिँ हामीलाई के भन्नुहुन्छ भने आज कतिपय समयमा हामीले चाहिँ हाम्रो बाहिरी कुराको सफा मात्रै हामीले खोजेका छौँ, होइन? बाहिरी कुरालाई राम्रो बनाउन खोजिरहेका छौँ। बाहिरी कुरालाई तपाईँले र मैले चाहिँ एकदमै अरूको नजरमा चाहिँ देख्दा पनि राम्रै देखियोस् भन्ने सोच विचार चाहिँ तपाईँले र मैले राखेका छौँ, होइन? हामी चाहिँ अति राम्रो, सबैभन्दा राम्रो बन्न चाहन्छौँ, सबैभन्दा गोरो बन्न चाहन्छौँ, सबैभन्दा एकदमै असल व्यक्ति बन्न चाहन्छौँ। तपाईँलाई थाहा छ बाइबलले के भन्छ? राम्रो कपडा लगाएर हामी चाहिँ एकदमै अरूको अगाडि हामी आफूले आफूलाई देखाउन चाहन्छौँ। तर थाहा छ तपाईँलाई बाइबलले के भन्नुहुन्छ? हेर्नुहोस् है, बाइबलले चाहिँ के भन्नुहुन्छ भने यहाँ चाहिँ तपाईँले र मैले योएलको पुस्तक 2 अध्यायको 12 र 13 पदमा हामीले यहाँ पढ्यौँ भने परमेश्वरको वचनमा चाहिँ हामी पाउँछौँ। म तपाईँको निम्ति पढ्न चाहन्छु। परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क।
हाजिर छु म तपाईँको सामुन्ने, हाजिर छु म। मेरो रहर जीवनले गाउनेछ सदा तपाईँको प्रशंसा। मेरो रहर जीवनले।
फाइनली साथीहरू होइन, हामी चाहिँ सङ्गति भ्याएर अब घरतिर जान लागेको छु म चाहिँ होइन।
अनि आमाहरू त्यहाँनिर हुनुहुन्छ, गफ गर्नुहुँदैछ। यस्तो घाम लागेछ कि होइन साथीहरू, 9 बजी नै 10 बजी नै के गर्ने हो, गाह्रो छ। साथीहरू होइन, हाम्रो चाहिँ अनि सङ्गति भ्याएर घर गएर फेरि अब गोरुलाई पिउडो दिनु पर्यो भनेर म चाहिँ पिउडो दिन आएको छु। हाम्रो पाडा अनि गोरु चाहिँ भित्रै छ, गोठभित्रै देख्न सक्नुहुन्छ। पिउडो कस्तो मजाले खान्छ कि यो पाडाले चाहिँ। आजभोलि कति राम्रो पनि भएको छ। ए हाम्रो गोरु चाहिँ होइन यस्ता मसुर मसुर छन् कि देख्नु सक्नुहुन्छ। यहाँनिर पिँडोले यति पनि पुग्दैन। त्यो बाल्टीको पानी लिएर आऊ त, हालिदिउँ अझै छिटो न। जाऊ हालिदेऊ, यताबाट जाऊ। हान्दैन के, हान्दैन के, अबै अबै। साथीहरू अनि म चाहिँ अहिले चाहिँ होइन घाँस काट्नको लागि जान लागेको छु। यहाँनिर डोको पनि देख्न सक्नुहुन्छ, यत्रो मानको छ। अनि भान्जीलाई साथी लिएर यता हेर न, अनि घाँस काट्नलाई जाँदैछु होइन। घाम चाहिँ खासै लागेको छैन, त्यही पनि यताबाट जाऊँ न। कहाँबाट हो कि बाटो, बाटोमा त ढुङ्गा छ, शीतल शीतल छ। अनि पानी पर्ला जस्तो भए पछि पानी आउने हो कि भनेर चाहिँ घाँस काट्नु पर्यो अहिले नै भनेर म चाहिँ घाँस काट्न जाँदैछु। मकै बारीभित्र काट्नुपर्ने होइन घाँस चाहिँ, तर बिच बिचमा घाँस चाहिँ कसले काटेर लगिसकेको छ देख्न सक्नुहुन्छ। ए फाइनली साथीहरू होइन घाँसको भारी चाहिँ पुऱ्याइसकिसक्यो। यस्तो घाम पनि भयो कि होइन मकै बारीभित्र भएर। अनि घाँसको भारी यहाँनिर छ, देख्न सक्नुहुन्छ। अनि भाउजू पनि आउनु भएको ला, पल्ट्यो घाँसको भारी त। भाउजू चाहिँ पर मकै बारीभित्र हुनुहुन्छ, देखिनु भएको छैन। यहाँ देख्न सक्नुहुन्छ घाँसको भारी पनि पल्ट्यो होइन। यस्तो घाम छ नि के भन्ने हो। अनि अब हामी चाहिँ घरतिर गयौँ होइन। अनि भाउजू अगाडि। फाइनली साथीहरू अनि होइन हामी चाहिँ घाँस लिएर आइसकिसक्यौँ। यस्तो घाम भएर होइन मर्ने बेला पनि भएको छ। अब चाहिँ अनि पानी खानु पर्यो, मुख धुनु पर्यो भनेर यहाँ धारामा आएको छु। यहाँनिर हाम्रो फुपू कपडा धुनु हुँदैछ। त हेर्नु न कति शीतल भएको छ होला पानीमा खेल्नलाई।
शीतल बाला उम्सो मान्छेलाई घाम घाममा।
अनि होइन साथीहरू यस्तो घाम छ कि मकैले पासेर मकै बारीभित्र यस्तो बनायो। अनि हुन्छ साथीहरू होइन, अनि आजको भिडियो चाहिँ यति नै हो। यो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। हुन्छ, बाई।